Good morning everyone, happy Bhaitika. ल म चाहिँ अब यहाँनिर भाइटिकाको लागि भाइहरूको लागि चाहिँ खाना पकाउनु स्टार्ट गरिसकेको छु हो। बिहानै उठेर 6 बजीदेखि स्टार्ट गरेको, यिनीहरू काटकुट पारेर रेडी गरिसकेँ। अब चाहिँ म पनिर फटाफट बसाउँछु। अब चाहिँ म पकाउनु स्टार्ट गर्छु है। हो, मैले चाहिँ यहाँनिर पनिर बसाउनुको लागि प्याज, लसुन अनि अदुवा पेस्ट गरेको यहाँ मैले हालिसकेँ हो। अब चाहिँ म यसमा टमाटर हालिदिन्छु, पनिर बसाइदिइहाल्छु फर्स्ट चाहिँ। ल मैले अब यहाँनिर टमाटर पनि मैले पेस्ट गरेको यहाँ मिक्स गरिदिइसकेँ हो। हरियो खोर्सानी पनि हालिदिइसकेँ। अब चाहिँ म मसलाहरू हाल्छु। मैले चाहिँ यहाँनिर मसलाहरू सबै हालेर एकछिन पकाइसकिसकेँ हो। अब चाहिँ म यसमा फ्रोजन मटर हालिदिन्छु, जुन चाहिँ यहाँ मैले रेडी गरिराखेको छु यी पनिरको लागि। फ्रोजन मटर, हरियो मटर मिक्स गरिदिएँ। यसलाई अब मजाले एकछिन 10 मिनट जस्तो पकाउनुपर्छ, किनभने मैले अघि नै यो तातो पानीमा चाहिँ मैले भिजाएको थिएँ हो। त्यस्तो साह्रो पकाउनु पर्दैन फ्रोजन मटरलाई चाहिँ, अलिअलि तातो पानीमा बनाउँदा भिजाउँदा भइहाल्छ। मेरो चाहिँ भर्खर अहिले चाहिँ यही आइटम पाक्दैछ, दाल पाक्यो, अझै नै भात पनि पकाउनु छ। लास्टमा चाहिँ म माम बसाइदिन्छु। र एकछिन अब यसलाई चाहिँ चलाएर चाहिँ म छोडिदिन्छु। ल मेरो यो मैले चाहिँ यहाँ हल्का तातो पानी हालिदिएको छु हो, यो अलिक पनिर पकाउनुको लागि। अब चाहिँ म यसमा पनिर एड गरिदिन्छु। मैले चाहिँ पनिर चाहिँ यसरी ठुल्ठुलो बनाएको छु। यो कराई नै सानो भयो जस्तो लाग्यो, यसमा मिक्स गर्नु अप्ठ्यारो भयो जस्तो लाग्यो, म मिक्स गरिहाल्छु है। ल अब चाहिँ मेरो पनिर पनि बनिसक्यो। म यसलाई अब भाँडामा, अर्को भाँडामा खनाइदिन्छु। यसलाई यसमा खनाइदिन्छु हो, त्यहाँबाट अरू सब्जी बनाउँछु। ल म यसलाई खनाइहाल्छु है। अब चाहिँ मैले यहाँनिर मैले अन्डा राखिरहेको छु, अन्डा फ्राई गरिदिन्छु तेलमा मात्रै हो। मैले 10वटा उसिनेको थिएँ, एउटा चाहिँ बिग्रिएछ है। यो चाहिँ बिचमा यस्तो भएछ, त्यो पनि केही छैन, यो पनि फ्राई गरिदिउँ। एक एकवटा भागमा होइन, हामी चाहिँ यो छ नि एग पनि हालिदिन्छु म चाहिँ जहिले पनि उनीहरूको भागमा, भाइहरूको भागमा। दाजु त छैन, सबैजना भाइ हो मेरो चाहिँ। मेरो चाहिँ यो खाना बनाउँदा बनाउँदा चुलाको हालत चाहिँ यस्तो भएको छ, ग्यासको हालत चाहिँ हो, इग्नोर गर्नुहोस् होला यो चाहिँ, किनभने खाना पकाउँदा सबैजना त्यस्तै हुन्छ। मेरो चाहिँ अब धमाधम पकाउँदैछु, ढिलो हुन्छ नभए आफू पनि रेडी हुनु पर्यो। अनि चाहिँ मैले यसलाई सफा गर्नु पाएकै छुइनँ। यसलाई चाहिँ म ब्राउन ब्राउन कलरको बनाउँछु यो अन्डालाई चाहिँ। अनि भागमा सबैजनालाई एक एकवटा हालिदिन्छु। 10वटा चाहिँ मैले बनाएको थिएँ। यो एग चाहिँ यतिको भइसकिसक्यो। यो चाहिँ एक एकवटा हालिदिने हो भाइहरूको भागमा। यो चाहिँ म अब यहाँनिर हालिदिन्छु, खनाइदिन्छु। यो तेलमा हालिदिएँ मैले चाहिँ। भागमा एक एकवटा हालिदिनुपर्छ होइन। अब चाहिँ म यो कालो चाना बसाउनु आँटेको छु हो। प्याज अनि काटेको खोर्सानी मैले यहाँ हालिसकेँ। अब चाहिँ म कालो चाना बसाइदिन्छु यसमा। यहाँनिर मैले अदुवा लसुन मैले उयो चाहिँ गरेको छुइनँ, मिहिन चाहिँ पारेको छुइनँ, किनभने मलाई त्यस्तो मन पर्दैन। अलिअलि मलाई चाहिँ यो खस्रो खस्रो मनपर्छ र मैले त्यसरी नै बनाएको छु हो। अब चाहिँ मैले मिक्स गरिदिन्छु। यो चानाहरूको लागि चाहिँ मैले यहाँनिर टमाटर प्याजहरू पेस्ट गरेको हालिनँ, किनभने यहाँनिर मैले चाहिँ यो चप गरेको चाहिँ हाल्दैछु। चानामा चाहिँ राम्रो हुँदैन नि त। अनि चाहिँ मेरो दुईवटा आइटम पाकिसकिसक्यो। अब यो लगाएर तिनवटा आइटम तिनवटा हुन्छ हो। अझै मेरो पकाउने छ, त्यता मासुहरू बनाएकै छुइनँ मैले अझै। मासु त्यहाँबाट दाल पनि मैले उसिनिरहेको छु, झार्नु मात्रै बाँकी छ। एकछिन यसलाई ब्राउन कलरको हुनु दिउँ। अब चाहिँ म यसमा टमाटर हालिदिन्छु। टमाटर चाहिँ मैले यसरी नै हालेँ गाइस, हात चाहिँ मैले धोएकै हो, किनभने एउटा हातले क्यामेरा अन्त यो हाल्दा मलाई अप्ठ्यारो हुँदो रहेछ नि त। अब चाहिँ यसमा मसलाहरू हाल्छु है। फर्स्ट म चाहिँ यो कालो चानालाई चाहिँ उक्खा बनाउँछु, सुक्खा खालको बनाउँछु यिनीहरू चाहिँ, किनभने रोटीमा खाने खालको बनाउनु पऱ्यो, सुक्खा बनाउँछु यसलाई चाहिँ हो। र मेरो टमाटर पनि पाकिसकिसक्यो। अब चाहिँ म यसमा कालो चाना एड गरिदिन्छु। आगै सानो भएछ क्या ग्यासको, किन उयो हुँदैन, म त ग्यास पो सक्यो क्या भनेको त होइन रहेछ। मैले यहाँनिर चानाको मसला चाहिँ हाल्नु बिर्सेछु।
चानाको मसला एड गरिदिन्छु। मैले चानाको मसलाहरू हालेको चाहिँ मैले त्यस्तो साह्रो देखाउनु पाइनँ, किनभने एकैचोटि हालिसकेपछि मात्रै मैले देखाउँदैछु है। अब चाहिँ म यसमा चाना एड गरिदिन्छु। चानालाई लाइटै गयो त फेरि। यसमा मैले कालो चाना हालेँ। कालो चानालाई मजाले मिक्स गरिदिँदैछु। सानो सानो क्लिप गर्दै भिडियो बनाउँदैछु नि त, लामो हुन्छ भनेर चाहिँ अब म मिक्स गरिदिइहाल्छु।
ल है, मैले चाना पनि मिक्स गरिसकेँ। यसलाई पनि म यो चाना पनि मैले बोइल नै गरेको हो, उसिनेकै हो। अब चाहिँ म यसलाई 10 मिनट जति यसलाई एकछिन छोपिदिन्छु होइन, 10 मिनट जति छोपिदिन्छु यसलाई आगो सानो पारेर। ल अब चाहिँ यो मैले 10 मिनट जस्तो छोपिदिएको थिएँ, 10-15 मिनट भइसकिसक्यो हो। अब चाहिँ यो चाना पनि पाकिसक्यो, कालो चाना। फेरि लाइटै गएछ हौ, मोबाइलको लाइटै घरिघरि गइहाल्दो रहेछ हौ। ल यो चाना पनि पाकिसक्यो। म यसमा अब हल्का धनियाँको पत्ता लगाइदिन्छु माथिबाट हो। हेर्नुहोस् धनियाँको पत्ता। लाइट गयो फेरि मेरो फ्ल्यासै गएछ हौ लाइटको। यो किचन चाहिँ अलिक अँधेरो अँधेरो छ नि त हाम्रो, सबैतिर त्यो वाल भएर त्यही लागि अँधेरो भइहाल्छ कि। ल पाकिसक्यो, यसलाई म खनाइदिइहाल्छु है। ल मेरो चाना पनि पाकिसकिसक्यो, म यसलाई छोपेर राखिदिन्छु। ल मेरो चाहिँ यहाँनिर मसला पाक्दैछ है, यो चाहिँ मासुको मसला हो। हल्का मैले यहाँनिर यो मसलालाई चाहिँ नगनाइस् भनेर चाहिँ तातो पानी हालेर एकछिन उमालिदिन्छु हो। त्यहाँबाट चाहिँ मासु चाहिँ फ्राई गरेको छ, त्यहाँबाट मासु हालिदिन्छु। सानो आगो पारिदिन्छु, 15 मिनट जस्तो छोडिदिन्छु। म चाहिँ खाना पकाउँदा पकाउँदा थाकेँ, खाना पकाउँदा बनाउँदा बनाउँदै होइन, ए चिया पिउँदैछु फेरि, 2 खेप भयो चिया खाएको। खाना बनाउँदा बनाउँदै फेरि चिया खान मन पर्यो, खाना चाहिँ बसेर आएछु हो, पाक्दैछ। यहाँनिर मेरो भाइहरू चाहिँ यहाँ बसिराखेको छ, कोही उठेकै छैन। यहाँ हेर्नुहोस् है पछाडि मेरो माइती एउटा यहाँ सुतिराखेको छ हो, एउटा माइती। दुईजना आएको छ, हिजै आएको छ, एकजना चाहिँ आज आउँछ होला। दुईजना चाहिँ हिजै मैले बोलाएको, सानो छ नि त, अन्त आउनु सक्दैन भनेर नि आज। मसला पनि उम्लिसकेछ हो, यसमा अब म मासु हालिदिन्छु, चिकन। ओइ झर्दैन त हौ, अड्दैन क्या हौ कराईमा, अट्टिनुहोस्। यसमा चाहिँ म मासु हालिदिन्छु। मेरो स्ट्यान्ड चाहिँ जहिले पनि भिडियो उ त्यो लगेर भन्नुपर्छ नि। मेरो स्ट्यान्ड चाहिँ गाडीमै छोडिहाल्दो रहेछु मोबाइलको, गाडीमै बिर्सिहाल्दो रहेछु होइन।
अन्त चाहिँ मलाई भिडियो बनाउनु चाहिँ एकदम साह्रो पर्छ, नभए चाहिँ स्ट्यान्ड चाहिँ भएको भए चाहिँ ढुक्कै हुन्थ्यो। अनि चाहिँ मलाई अब यो म मिक्स गरिदिन्छु, अप्ठ्यारो भइहाल्छ, एउटा हातमा मोबाइल क्यामेरा अनि अर्को हातले चाहिँ अब काम गर्नुपर्दा चाहिँ असुविधा हुँदो रहेछ। गाडीमै छ स्ट्यान्ड मेरो मोबाइल स्ट्यान्ड, बिर्सिहाल्दो रहेछ के ल्याउने। त्यहाँबाट जब भिडियो बनाउनु थाल्छु होइन त्यति बेला चाहिँ याद आउँछ हो। अब गाडी चाहिँ उता पर पार्किङमा बाटोमै छ, अल्छी लाग्यो क्या मलाई जानु, थुप्रो मेरो काम छ नि त, त्यही लागि भ्याउँदिनँ। ल मैले चाहिँ यहाँ मासु मिक्स गरिदिएँ, हेर्नुहोस् है। यो चाहिँ आज चाहिँ मैले ग्रेभी ग्रेभी बनाइदिएको छु, कोही बेला सुक्खा बनाइदिन्छु, कोही बेला ग्रेभी हो। आज चाहिँ अलिक तातो पानी मिक्स गर्दै ग्रेभी ग्रेभी बनाइदिन्छु। अरू मासुहरू चाहिँ मैले ल्याइनँ, किनभने म पनि खान्न त, अनि अरू मासु चाहिँ ल्याइनँ। पर्क त खान्थ्यो भाइहरूले, तर मैले पाइनँ क्या, हिजो बजार गएको थिएँ पर्कै पाइनँ। अनि चाहिँ मैले बस्तीको कुखुरा पनि घरकै कुखुरा त्यो एउटा भाले पकाएको छुइनँ, त्यो चाहिँ त्यो पनि काटकुट पारेर हिजो काटकुट पारेर रेडी छ। अन्त अब यसलाई फेरि 10-15 मिनट छोपिदिएँ। मेरो मासु पनि पाकिसकिसक्यो हेर्नुहोस् हो। यसमा म अहिले एकछिनमा चाहिँ उयो लगाइदिन्छु धनियाँ। म चाहिँ फर्स्ट दाल झानिहाल्छु, मेरो त्यो सानो डल्ले भाँडो छ होइन, यसमै झानिदिन्छु। दाल झान्नु चाहिँ म अरू केही हाल्दिनँ है साथीहरू, मसलाहरू हाल्छ नि अब कसैले खोर्सानीहरू, म चाहिँ केही हाल्दिनँ। यो चाहिँ पहेँली दाल, मुङ दाल पहेँली हो, यहाँनिर झान्नु आँटेको छु, अघि उसिनेर राखेको थिएँ। प्याज अनि लसुन अदुवा मात्रै हालेर चाहिँ म चाहिँ झान्छु, अरू केही हाल्दिनँ यसमा चाहिँ। म एकदम सादा खान्छौँ नि त हामी, अनि त्यस्तो साह्रो उयोहरू हाल्दिनँ। दाल झान्नुको लागि चाहिँ यहाँ रेडी हुँदैछ। क्यामेरामा पनि घरिघरि यो उयो आउँदो रहेछ के तातो भात, केही हाल्दिनँ म चाहिँ, सादा खान्छौँ हामी चाहिँ, एकदम सादा खान्छौँ। अब अरूले कस्तो मसलाहरू हाल्छ होइन। दाल पनि रेडी भयो। अझै मैले मामहरू पकाइसकेकै छुइनँ, भेज सब्जी पकाउनै छ अझै मैले हो, भेज सब्जी नै पकाएकै छुइनँ। दाल चाहिँ बाक्लै बनाइदिएकै मामसँग खानु, भात बसाएकै छुइनँ मैले, भात चाहिँ लास्टमा बसाउँछु। अब चाहिँ मेरो यो चिकन पनि पाकिसक्यो। अब चाहिँ म बस्तीको चिकन चाहिँ मजाले पकाउनुपर्छ, बस्तीको चिकन बनाइदिन्छु। ल मैले यहाँनिर मसलाहरू सबै हालिसकेँ हो, मसला पनि पाकिसकिसक्यो। अब चाहिँ म यसमा मासु एड गरिदिन्छु। यो चाहिँ हाम्रो घरकै कुखुरा हो, कुखुराको मासु हो, घरकै कुखुराको मासु। रातो भाले थियो अस्ति दसैँमा आउँदा एउटा बनाएँ म, अनि एउटा रहेछ त्यो पनि बनाइदिइहालिदिएको। ठुलै भाले पो थियो हौ गाइस, हेर्नुहोस् न कति भयो मासु पनि। यसलाई चाहिँ अब यो बस्तीको कुखुरालाई चाहिँ पाक्नु पुरा टाइम लाग्छ नि त, यसलाई चाहिँ मजाले बनाउनुपर्छ, मजाले पकाउनुपर्छ। हेर्दा सानो डल्ले भाँडा थियो, मासु त निकैको रहेछ त। त्यहाँबाट चाहिँ यो बसाएर चाहिँ त्यहाँबाट म माम बसाइदिन्छु। त्यहाँबाट चाहिँ म भेज सब्जी साग छ हो, साग काटिदिनु पर्यो। सासु आमा र बुढोले चाहिँ माछा मासु केही खानु हुँदैन नि त, अनि उहाँहरूको लागि चाहिँ म दाल पकाइदिएँ, पनिर छ हो, त्यहाँबाट साग पकाइदिन्छु। त्यहाँबाट चाहिँ म रेडी हुन्छु। यसलाई म मजाले मिक्स गरिदिइहाल्छु। यसलाई चाहिँ पाक्न पुरा टाइम लाग्छ। फेरि यो अलिक छिपिएको भाले हो नि त, ठुलै थियो, टाइम लाग्छ पाक्नु। तातो पानी हाल्दै बनाउँदैछु म चाहिँ, अलिक छिटो छिटो हुन्छ भनेर छोपिदिन्छु। मेरो बस्तीको मासु पनि उम्लिँदैछ हो, अझै पकाउनुपर्छ यसलाई। यहाँ चाहिँ साग पाक्दैछ, साग बसाइदिइराख्दैछ ठाउँ, साग बसाइदिइराखिदिएको छु हो। यो चाहिँ लास्ट मेरो चाहिँ यही पाकेको हो, यही साग, रायोको साग पकाइदिँदैछु। यही पाकिसक्यो यो पनि। अब अदुवा हालिदिन्छु यसमा माथिबाट। म चाहिँ अदुवा चाहिँ छ नि लास्टमा हाफ बोइल भएपछि हालिदिन्छु है गाइज, फ्लेभर मजाले आउँछ नि त अदुवाको। साग है साथीहरू, मेरो चाहिँ खाना पाकिसकिसक्यो हो। यहाँनिर यो बस्तीको कुखुराको मासु, यो ब्रोइलर कुखुराको मासु, यता पनिर, त्यहाँनिर दाल, यहाँनिर अन्डा फ्राई गरेको, यहाँ कालो चाना, अरू सब्जीहरू चाहिँ पाक्दैछ। यति चाहिँ पाकिसकिसक्यो, म छोपिदिइहाल्छु। यिनीहरू चाहिँ मैले सबैलाई खनेर राखिदिएको छु, अघि पकाएको सबै उयो भयो।